ब्लुटुथ कार्ड पनि छ र यसमा एम्पलीफायर पनि छ। सो देख्न सक्नुहुन्छ, यसको नम्बर छ हजुरहरूको कति छ यसको नम्बर भन्दा आइसीको नम्बर। म्याक्सिमम आउटपुट हजुरको 6-5 वाट, 5.5 वाटसम्म हुन्छ। सो दुईवटा आइसी छ भनेपछि हामीले यो 10 वाटसम्म यसको आउटपुट लिन सक्छौँ स्पिकरबाट। सो मसित छ दुईवटा 10-10 वाटको स्पिकर। सो यसलाई रन गर्छ कि नै हेरौँ। यसको लागि म ठुलो ब्याट्री हाल्नेछु, चेक गरेर हेरौँ। र यसमा माइक पनि छ। राम्रो कुरा के छ भन्दा यसमा माइक पनि छ। सो माइक पनि हामीले यसमा युज गर्न सकिन्छ। र यो एकोवाला माइक हुन्छ है, यसको यो माइक एकोवाला हुन्छ। र यसमा मेमोरी कार्ड लाग्छ एउटा, यसमा युएसबी पेन ड्राइभ सेन ड्राइभ हाल्ने। र यसमा आइआर ब्लास्टर छ, यो मतलब रिमोटको लागि छ। यसको रिमोट पनि आउँछ। सो म रिमोट पनि देखाउँछु हजुरहरूलाई। सो यसको रिमोट यस्तो आउँछ, यस्तोवाला रिमोट हुन्छ। सो रिमोट पनि चलाएर देखाउँछु हजुरहरूलाई म। सो ब्लुटुथ छ र यसमा यहीबाट चार्जर पनि हुन्छ है, सर्किट ब्याट्री चार्ज योबाट हुन्छ। सो कनेक्सन गरेर हेरौँ कस्तो आउँछ यसको रिजल्ट। सो अनि यसमा यो वाला ब्याट्री युज गर्नेछु। यो चाहिँ मैले बनाएको ब्याट्री हो, पावर ब्याङ्क बनाएको थिएँ यसबाट। अरू भिडियोमा छ कि छैन भिडियो हालेको पनि थाहा छैन, यसको पावर ब्याङ्क बनाएको थिएँ। सो यो लगभग हजुरको एउटा यो 2000 मिली एम्पियरको एउटा ब्याट्री छ भनेपछि 2000 2000 2000 भनेपछि 6, अनि यो चाहिँ 2600 एमएचको भनेपछि मानौँ न लगभग 8 एम्पियरको छ यो चाहिँ है। 8 एम्पियर भनेपछि 8500 मिली एम्पियरको 5 भोल्टमा 5.3.7 हुन्छ। फुल चार्ज छ भयो भने 4 भोल्ट 4.2 भोल्ट हुन्छ। सो यो लगभग 4.2 भोल्ट। सो मजाले चल्छ यो बोर्ड चाहिँ। सो हामी कनेक्सन गरेर हेरौँ अब कस्तो आउँछ यसको रिजल्ट। सो यसको लागि यहाँ पेस्ट लगाउँ पहिला। सो यो ब्याट्रीको टर्मिनल भयो। सो वायरमा थोरै पेस्ट लगाऊँ, पेस्ट लगाएर गर्नुपर्छ। यसले गर्दाखेरि वायरमा राम्रोसित सोल्डिङ पनि हुन्छ र सोल्डिङ आइरनको बिट पनि खराब हुँदैन। त्यसैको लागि यो जरुरी छ जहाँ पनि लगाउनको लागि। सो देख्न सक्नुहुन्छ मेरो बिट चाहिँ सोल्डिङ आइरनको बिट चाहिँ धेरै नै खराब भइसकेको छ कि। सो यहाँ छ थोरै यो लगाऊँ। सो यहाँ भयो। अब वायरहरूमा, सो स्पिकरको वायरमा सबैमा राम्रो सोल्डिङको लागि है यो चाहिँ। सो ओके now so यो स्पिकरको हो, माइनसको माइनसमा प्लसको प्लसमा अब सबै जोडिदिन्छु म। सो यो स्पिकर वायर, यो स्पिकरको प्लस माइनस भयो। सो त्यसपछि अब ब्याट्रीको जोडौँ। ब्याट्रीको माइनस पोइन्ट यहाँ। सो कनेक्सन पुरा भयो। यो ब्याट्रीको थियो। सो यताको दुईवटा स्पिकरको। सो यसको यताको देख्नुहुन्छ, यो नाम छ यहाँ यसको तलपट्टि। सो यसलाई यहाँ राखौँ र यसलाई यसरी राखौँ। सो अब यसलाई अन गरौँ।
Bluetooth mode.
On भयो यो। सो यो अन भयो। अब कनेक्ट गरेर देखाउँछु म। सो न्यू पेयर त्यो हुन्छ, टिएसबिटिआर छ, यही हुनसक्छ।
Paired.
So pair भयो। अब बजाएर हेरौँ। अब अहिले के हुँदैछ यहाँ, साउन्ड चेक गरौँ। 10 वाटको स्पिकर हो। सो यो लाउड नै छ अन गर्दा त।
Walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets.
so देख्न सक्नुहुन्छ एकदम लाउड छ speaker.
I've been flying from town to town, London to Taiwan.
so यसलाई म प्ले गर्छु मजाले।
I've been all around the globe trying to protect your soul. We are heroes tonight.
So speaker
We will fly above the sky. We are heroes tonight. We are heroes tonight. We will fly above the sky. We are heroes tonight.
So देख्नुहुन्छ साउन्ड चलेछ। इन्क्लोजरमा हालिसकेको छु साउन्ड यसको।
Dynamite, ready to explode right up in the sky.
बजाउन सक्नुहुन्छ।
I need you to listen, I need you to hear.
So यो चाहिँ दुईवटा 10-10 वाटको हो। सो यसले चाहिँ यसको आइसी तातिन्छ, सो सपोर्ट गर्दैन। यसको लागि चाहिँ हल्का पावर बढाउनुपर्छ। त्यसको लागि मैले एम्पियर बढाएको, भोल्टेज बढाए पनि हुन्छ, 5मा गराए पनि हुन्छ। सो यो चाहिँ 4.2 भोल्ट हुन्छ यसमा फुल चार्जमा। सो त्यसको लागि चाहिँ एम्पियर यसको धेरै छ, लगभग 8 एम्पियर छ। 8 एम्पियरमा 4 भोल्ट भनेपछि पावर यसलाई ठिक्क पुगेको छ। सो त्यही भएर यसलाई यसको फुल पावरमा बजेछ। मतलब यो 10 वाटको स्पिकर हो र 10 वाटकै पावरमा लगभग बजेछ, यो फुल पावरमा बजेछ। किनभने आइसीको हजुरको 5देखि 5.5 या 6 वाटसम्मको मात्रै यसको रेन्ज हुन्छ है, आउटपुट त्यति मात्रै निकाल्न सक्छ यसले। सो भोल्टेज बढायो भने इन्क्रिज हुन्छ, तर आइसी छिटो खराब हुने हल्का डर हुन्छ। तर केही छैन, यसमा बजाउन सक्नुहुन्छ मजाले 10 वाटको स्पिकर, त्यति धेरै प्रब्लम आउँदैन। सो यसको पछाडि हिटसिङ छ, देख्न सक्नुहुन्छ, हिटसिङ छ, सानो हिटसिङ पनि लगाउन सक्नुहुन्छ यसमा। सो यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। सो यो चाहिँ मलाई अफलाइन मार्केटमा परेको थियो हजुरको विदाउट रिमोट 300 रुपियाँ परेको थियो र रिमोट सँगसँगै चाहिँ हजुरको रिमोट लियो भने 50 रुपियाँ बढी दिनुपर्छ। सो रिमोट पनि चाहिँ बेर म। सो देख्न सक्नुहुन्छ, रिमोटले बिल्ला हानिदियो हल्का, चलेन ब्रदर, ल चलेछ, अफ भयो यो चाहिँ। सो यो चाहिँ On भयो, अफ अन हुँदो रहेछ।
Bluetooth mode. Paired.
So pair भइसक्यो लगभग। साउन्ड पनि मजाले घट्यो, साउन्ड भयो, ल पावर पनि भयो, बल्ल काम गर्यो रिमोटले। फेरि अर्को पनि लगाउनु मिल्छ, चेन्ज पनि हुँदो रहेछ रिमोट चाहिँ वर्थ छ, तर यसको हालत खराब भएन।
सो भिडियो मन परे लाइक गर्नु, सब्सक्राइब पनि गर्नु। मैले पहिलाको पास्टको भिडियोमा चाहिँ त्यति भने होइन। सो यति एफर्ट हालेपछि त अब एप्रिसिएट गर्नुहुन्छ भने अब सब्सक्राइब पनि गरिदिनु। सो यसको चाहिँ प्रोपर बक्स चाहिन्छ र एउटा राम्रो जुन हामीले गएर बजारमा किन्छौँ त्यो हिसाबको एउटा म कसरी बनाउने भनेर अब त्यो हिसाबको भिडियो चाहिन्छ भने अब यसलाई हल्का सेयर गर्नु, यसमा भ्युज आयो भने र हल्का मोटिभेसन आउँछ मलाई पनि। सो त्यति टाइम हुँदैन मसित। सो टाइम अब 12 घन्टा ड्युटी गर्छु म, त्यसपछि टाइम निकालेर यो सब गर्ने हो। सो स्टार्ट गरेको छु मैले, किनकि यो मेरो फेभरेट वर्क हो। सो मलाई यो सब मनपर्छ, त्यसैले म गर्छु। सो सबैले सपोर्ट गर्ने र हल्का मोटिभेट गर्नुभयो भने चाहिँ म अभियसली हल्का खर्च गर्छु र राम्रो टाइम निकालेर एउटा राम्रो प्रोडक्ट बनाएर हजुरहरूको सामु देखाउँछु र कसरी बनाउने त्यो भने पनि सिकाउँछु म। सो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट पनि गर्नु, मन परेमा सेयर पनि गरिदिनु। So bye.